झापाको अर्जुनधारा नगरपालिकामा मदिरा सेवनपछि भएको भनाभन हिंसात्मक भन्दा एक महिलाको मृत्यु भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। मृतक अर्जुनधारा 8 निवासी 29 वर्षीय काजल बस्नेत सुवेदी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनका श्रीमान रोजगारीको सिलसिलामा हाल दुबईमा रहेका छन्। प्रहरीका अनुसार जेठ 4 गते राति अर्जुनधारा क्षेत्रमा रहेको खुल्ला स्थानमा काजल र अर्जुनधारा 5 का 24 वर्षीय किरण गौतमले मदिरा सेवन गरेका थिए। सोही क्रममा उनीहरूबीच विवाद उत्पन्न भएको र विवादकै बीच युवकले धकेल्दा काजल लडेर कंक्रिट संरचनामा ठोकिन पुगेकी थिइन्। टाउकोमा गम्भीर चोट लागेपछि बेहोस भएकी उनलाई स्थानीयले तत्काल उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएका थिए। प्रारम्भिक उपचारपछि थप उपचारका लागि बिर्तामोड र भद्रपुर स्थित अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा बुधबार बिहान उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै प्रहरी टोलीले आरोपित युवकलाई नियन्त्रणमा लिएको थियो। हाल घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ।